आदरणीय दर्शकवृन्द, आज पनि हामी यहाँहरू सामु उपस्थित भएका छौँ। बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सभ्यता, अनुशासन, सुशासनको मूल बाटो कार्यक्रम अमृतवाणीमा स्वागत गर्दछु। म अच्युत प्रसाद पौडेल चिन्तन। त दर्शकवृन्द, आजको कार्यक्रम विगतभन्दा अलिक पृथक ढङ्गबाट प्रस्तुत हुनेछ। हाम्रो जुन उद्देश्य हो त्यही अनुसारै हुनेछ कार्यक्रम अमृतवाणीमा। र हामीले प्रशासन र सुशासनलाई आजको प्रस्तुतिमा अलि बढी जोड दिनेछौँ। त्यसो त हामीलाई धर्मशास्त्रले विश्वमै एक नम्बरमा रहेको वेदले नै सुसभ्य हुनलाई, सुसंस्कृत हुनलाई निर्देश गरेको छ। सुसभ्य, सुसंस्कृत र सभ्य भएपछि नै समाजको उन्नति हुने हो, स्तरोन्नति हुने हो। र त्यसको लागि समाज छ हामीसँग, राज्य छ, सरकार छ हामीसँग, नेतृत्व छ, देश देशावरहरू पनि छन्। हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशलाई पनि निहाल्न जान्दछौँ, सक्छौँ र कहाँ के परिवेश, कुन परिवेशमा के भयो भन्ने कुराहरू हामी सामान्य जानकारी राख्छौँ। त यहाँहरूले भन्नुहोला, धार्मिक पाटोलाई मात्रै बढी उजागर गरिरहेको तपाईँले यो च्यानल मार्फत, र म चाहिँ धर्म संस्कृतिको साथसाथमा एउटा विकास प्रशासनको मास्टर, पब्लिक पोलिसी एनालाइसिसको मास्टर, डेभलपमेन्ट एडमिनिस्ट्रेसन अथवा भनौँ पर्सनल म्यानेजमेन्टको मास्टर र पब्लिक फाइनेन्सको अथवा भनौँ चाहिँ समग्रमा एउटा म्यानेजमेन्टको मास्टर पनि हो। त्यस अर्थमा आजको प्रस्तुति यहाँहरूले सधैँ सुनिराख्नुको भएको भन्दा केही पृथक हुनेछ। आजको मूल बाटो भनेको अनुशासन र सुशासन नै हुनेछ। त दर्शकवृन्द, हाम्रा वरिपरि विषम परिवेशहरू छन् र हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय यो एडमिनिस्ट्रेटिभ लहरू, एडमिनिस्ट्रेसन सारा बुझिरहँदाखेरि हामी कुन स्तरमा छौँ, कुन श्रेणीमा छौँ, कस्ता छौँ भन्ने कुराको पनि हामीलाई सामान्य चासो रहन सक्छ कि चाहिँ नि अब अरूले कुन दृष्टिकोणले हेरेका छन्, अथवा हामीले ग्लोबल यो चाहिँ नि ग्लोबलाइजेसन, ग्लोबल भूगोल अथवा विश्वव्यापीकरण भनिरहँदाखेरि हाम्रो देश कुन परिवेशमा छ, अलिकति आफूले आफैलाई आत्मआलोचना गरेर पनि हेर्नुपर्ने विषय रहेको छ। हामी भन्छौँ सदा सदा सुशासन भन्छौँ र मूलतः सुशासनमा विधिको शासन हुन्छ। सुशासन भनेकै विधिको शासन हो, रुल अफ ल अथवा भनौँ एउटा चाहिँ नि मापदण्ड हुन्छ, नेसनल स्ट्यान्डर्ड होला अथवा इन्टरनेसनल स्ट्यान्डर्ड होला अथवा चाहिँ पब्लिक पोलिसीले गाइड गरेका विषय होलान् अथवा स्किम होला, योजना होला, अवधारणा होला, सिद्धान्त र व्यवहार उही हुनुपर्ने पनि कुराहरू होला। र समग्रमा हामीले चाहेको समाजलाई दिशानिर्देश गर्ने खालको राज्य संयन्त्र पनि होला। र पहिले नै एरिस्टोटल जस्ता विद्वानहरूले चाहिँ के भनेका थिए भने the state is necessary evil भनेका थिए। र यी चाहिँ विद्वान एरिस्टोटल, त्यस्तै गरिकन प्लेटो, त्यस्तै गरिकन हब्स, लक, रुसोहरूको नाम चाहिँ नि बढी चर्चामा आउँछ। यो चाहिँ नि सार्वजनिक प्रशासनका यी गुरुहरू हुन्। सार्वजनिक प्रशासनका गुरुहरूले के भनेका छन् भनेदेखि कुनै पनि सङ्गठनमा, कुनै पनि चाहिँ नि संयन्त्रमा मुख्यतया प्रशासनका गुरु लुथर गुलिकले भने एउटा सजिलो चाहिँ नि एउटा कोडमा उनले परिभाषित गरे पोस्ट कर्भ भनेर। पोस्ट कर्भको अर्थ हुन्छ पी, पोस्ट कर्भमा POSDCORB भन्ने सब अक्षरहरू रहेका हुन्छन्। यो अङ्ग्रेजी अक्षर हो। र पीमा जहिले पनि प्लानिङ हुन्छ, जसलाई हामी योजना भन्छौँ। अब पी पछि ओ आउँछ। अब यसमा चाहिँ नि अपरेटिङ सिस्टमहरू होला, अपरेसन हैन, अथवा चाहिँ यसमा स्टाफिङ पनि होला। स्टाफिङ भन्नाले त्यहाँ कर्मचारी होलान्, संयन्त्रहरूलाई चलायमान गर्ने। अब टी होला त्यहाँ, टीको अर्थ होला ट्रेनिङ अथवा तालिम बिना मान्छे दक्ष हुन सक्दैन, सैद्धान्तिक कुराहरू बिर्सिन पनि सक्छ मानिसले। आर पनि होला त्यहाँ, अङ्ग्रेजी अक्षर आरको अर्थ रहन सक्छ रिपोर्टिङ, कि चाहिँ नि कहाँ के कहिले कसरी के भइरहेको छ, टोटल रिपोर्टिङ पनि हुन जरुरी छ नीति निर्माणकर्तालाई। अथवा चाहिँ नि जस्तै अहिले पनि भनौँ अब देशैभरि बाढीको प्रकोप छ र तल्ला स्तरदेखि माथिल्ला स्तरसम्म लागेको अवस्था पनि देखिन्छ र सम्पूर्णमा चाहिँ नि यो प्रशासन संयन्त्र सञ्चालन गर्दाखेरि रिपोर्टिङ आवश्यकता पर्दछ, तत्तत् राम्रो यथा रियलिस्टिक अप्रोचको। अब पोस्ट कर्भमा अर्को कुरा आउँछ, अब खर्च वर्च त बिना केही पनि हुँदैन र बजेटिङका कुरा आउँछन् त्यहाँ चाहिँ नि अब पैसाको कुरा आउँछ, म्यान मेसिन मटेरियल यसलाई सञ्चालन गर्ने अर्गनाइजेसनको कुरा आउँछ। जस्तै अघि पोस्ट कर्भमा भनियो ओबाट अर्गनाइजेसनको कुरा आउँछ। अब एउटा सानो घर, हाम्रो घर चलायमान गर्दाखेरि पनि एउटा निश्चित दायरा हुन्छ र अब समाज समूह चलायमान पनि त्यस्तै होला कानुनतः, र देश सञ्चालनमा पनि अथवा देश सञ्चालनको लागि स्थापित भएका कानुनतः स्थापित भएका यी चाहिँ नि सङ्गठनहरू भनौँ अथवा त्यो सबैको नेतृत्वदायी भूमिका चाहिँ राजनीतिक सङ्गठनहरू हुन्छन्, जहाँ चाहिँ प्रशासनिक सङ्गठनहरू हुन्छन्। र यसमा चाहिँ नि पोस्ट कर्भको अर्थ नै लुथर गुलिकको शब्दमा राज्यले अत्यन्त रूपमा मार्मिक रूपमा सोच्नुपर्ने कुरा कुनै पनि सङ्गठनले पोस्ट कर्भमै हो, अर्थात् सुरुको माने प्लानिङ अथवा अर्गनाइजेसन, अर्गनाइजिङ प्याटर्न अथवा रिपोर्टिङ अथवा त्योभन्दा अगाडि स्टाफिङको कुरा होला अथवा चाहिँ प्लानिङ होला, अर्गनाइजेसन पार्ट होला, रिपोर्टिङ होला, स्टाफिङ होला अथवा चाहिँ नि बजेटिङको कुराहरू पनि आउला। र मूलतः यी सिद्धान्तका कुरा भए तापनि हाम्रो अर्थमा सुशासनको मूल बाटो भनेको चाहिँ पोस्ट कर्भलाई लिनुपर्ने हुन्छ र यो कति रूपमा स्वच्छ र पवित्र छ भन्ने कुरा चाहिँ नि विभिन्न चाहिँ नि शास्त्रहरूले अथवा चाहिँ नि यो पाश्चात्य दार्शनिकहरूले पनि एउटा एउटा थ्योरीहरू प्रडक्ट गरेका छन्, सिद्धान्तहरू चाहिँ नि उनीहरूले परिकल्पना गरेका छन्। र मूलतः वास्तवमा पहिले चाहिँ नि यो धेरै नै यो चाहिँ 200-300 वर्ष अगाडि यस्ता विद्वानहरू निस्के जो चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भन्ने आयो प्रशासनमा। यसलाई चाहिँ अलिकति वैज्ञानिक व्यवस्थापन सिद्धान्त भनिए पनि वास्तवमा चाहिँ नि अब साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले के गर्यो त भन्दाखेरि अलिकति कडाइका साथ कुनै पनि जनशक्तिलाई परिचालन गर्नुपर्छ भन्यो। अब साइन्टिफिक म्यानेजमेन्ट थ्योरीका प्रडक्सन जसले उत्पादन गर्यो थ्योरीलाई, यो चाहिँ नि खास गरी FW Taylor भन्ने पाश्चात्य यी चाहिँ विद्वान हुन् र पाश्चात्य विद्वान FW टेलरले साइन्टिफिक थ्योरीलाई प्रडक्ट गर्दै रहँदाखेरि यिनको निचोड के आयो भनेदेखि कुनै पनि व्यक्ति वा कर्मचारीलाई चाहिँ नि जरिवानाबाट अथवा तर्साएर अथवा कडा शासनमा अथवा लट्ठी देखाएर अथवा कुनै पनि उसलाई ऊबाट काम लिनुपर्दछ, उसलाई नियन्त्रणमा राखेर कार्य गरिनुपर्दछ। किन भन्दाखेरि कुनै पनि नियन्त्रण बिना, आदेश बिना यो चाहिँ काम गर्न असक्षम माने हुन सक्छ। त्यसले गर्दाखेरि सङ्गठनले चाहिँ नि उसलाई, कर्मचारीलाई, स्टाफलाई अलिकति नियन्त्रणमा राखेर उसँग काम लिनुपर्दछ भन्ने कुराहरू भयो। अब यो साइन्टिफिक थ्योरी जो चाहिँ नि FW टेलरले उत्पादित गरेका थिए, यसले सधैँ काम चाहिँ गर्न सकेन।
समय गतिशील छ, परिवर्तित छ, परिवर्तनशील छ। व्यक्तिलाई कडा कानुन लगाएर दबदबामा अथवा निरङ्कुशतामा कुनै व्यक्तिबाट पनि काम लिन सकिन्न र उसँग चाहिँ नि प्रेम, सद्भाव, माया, उसलाई दिइने शिक्षा, उसलाई दिइने दीक्षा, उसलाई दिइने तालिम, उसलाई चाहिँ नि अलिकति मोटिभेसनल फ्याक्टरबाट कुनै पनि चाहिँ नि उसलाई आकर्षण गर्ने एट्र्याक्टिभ कुनै चाहिँ तरिकाबाट उसँग चाहिँ नि काम लिनु जरुरी पर्दछ। किनभने चाहिँ नि मान्छे भनेको मेसिन होइन। मेसिनलाई त एउटा म्यानुअलमा राखिदिएपछि उसले काम गर्ला, परिणाम दिएला, तर रोबोटभन्दा मान्छे पृथक हो। त्यस अर्थमा कुनै पनि सङ्गठनले, राज्यले, समाजले कोही व्यक्तिबाट काम लिनु पर्दाखेरि चाहिँ नि यसरी अटोक्रेटिक ढङ्गबाट अटोक्रेसीमा विश्वास गरेर पूर्णतः निरङ्कुशता लादेर काम हुँदैन। त्यसैले चाहिँ नि विद्वानहरू अरू पनि आए, निस्के र चाहिँ नि त्यसमा अर्को सिद्धान्त प्रतिपादित भयो, जसलाई चाहिँ भनियो human relation approach. Human relation approach आयो। पाश्चात्य यी विद्वानहरूले प्रतिपादित गरे कि मानिसलाई अथवा चाहिँ नि जनशक्तिलाई काम उसबाट लिनु छ भने खुसी गराएर लिनुपर्दछ कि चाहिँ नि उसलाई लट्ठी होइन चक्लेट देखाउनु पर्दछ। स्टिक और क्यारट भन्ने चलन छ। दण्ड सजाय मात्रै गरिरहँदाखेरि ऊ चाहिँ नि प्रफुल्लित हुँदैन, कामप्रति आकर्षित हुँदैन। त्यसैले अब खास गरी चाहिँ नि चक्लेटको सहाराले कुनै पनि सङ्गठनले आफ्नो चाहिँ नि कार्य पूर्ति गर्न सक्छ। मोटिभेसनल फ्याक्टरहरू र उसलाई माया, दया अथवा चाहिँ उसका चाहिँ नि बिहेभियरल एस्पेक्टहरू, व्यवहारहरू, घरको वातावरण, उसको समाजको, उसको चाहिँ नि समग्र परिवेशलाई अध्ययन गर्नुपर्दछ र ह्युमन बिहेभियरल एस्पेक्टमा रहेर कुनै पनि व्यक्तिबाट काम लिनुपर्दछ। यसलाई चाहिँ अलिकति डेमोक्रेटिक अथवा लोकतान्त्रिक संस्कार पनि भनिन लागेपछि र खासमा चाहिँ नि अब यो सिद्धान्त प्रतिपादित भइरहँदाखेरि अघि भनिएको साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले एउटा चाहिँ नि थ्योरी यक्सलाई प्रतिपादित गर्यो। थ्योरी यक्स भन्नाले चाहिँ के त भन्दाखेरि कडाइपना, त्यहाँ नरमपना छैन, अनि त्यहाँ चाहिँ नि हार्ड एन्ड फास्टका कुरा छन्। अब साथसाथमा यो ढङ्गको सेवाबाट, यो ढङ्गबाट, यो ढङ्गको सङ्गठन सञ्चालनबाट राज्यबाट अथवा कुनै पनि समाज सन्तुलित हुन सक्दैन। त्यसकारण परिवर्तित सन्दर्भलाई चाहिँ नि थ्योरी why अथवा थ्योरी why product गरेर यसलाई चाहिँ नि उत्पादित गरेर मायालु दयालु परिवेशमा काम लिनुपर्दछ भनेर यसरी अर्को सिद्धान्त प्रतिपादित भयो। र खास गरी चाहिँ उसलाई दया, माया, स्नेह यति यति हुँदै आउँदाखेरि चाहिँ नि अब चाहिँ यो थ्योरी वाइलाई प्रयोग गरिरहँदाखेरि मान्छेले टाउकोमा टेक्न थाल्यो। मन नभए त केही पनि हुने रहेनछ। अब एउटा चाहिँ नि छ नि नेपालीमा उखान, औँलो दिनुहोस् तपाईँले, उसले चाहिँ नि पुरै डुडुल्लो नै निल्न थाल्छ। हाम्रो संस्कृति त्यस्तो उखान पनि परिवेश तय भएको छ। र उसले मायामा, दयामा र सम्पूर्णमा चाहिँ नि राखिरहँदाखेरि उसले चाहिँ के छ, टाउकोमा टेक्न थाल्दछ। अनि म्यानेजर र वर्करको बिचमा अथवा चाहिँ नि अब हायरार्किकल त्यहाँ चाहिँ नि डिस्टर्बेन्सहरू हुन्छ र राम्रोसँग मान्छेले काम गर्न रुचाउँदैन। जति माया गर्दा पनि यो चाहिँ नि माया यस्तो चिज वस्तु छ जुन जो चाहिँ अधुरो छ नि। त्यसकारण चाहिँ नि यो थ्योरी why जुन चाहिँ नि एउटा ह्युमन रिलेसन एप्रोच थियो, त्यो एप्रोचले पनि काम गरेन। अब नगरिसकेपछि म्यानेजमेन्टका एक प्रसिद्ध दार्शनिक विद्वान अर्का आए र उनको चाहिँ नि म्याकग्रिगर भन्ने एउटा विद्वान यस्ता आए। अब यस्तो रहेछ, अब यसलाई चाहिँ थ्योरी यक्सलाई पनि अलिकति लिउँ, थ्योरी वाइलाई पनि अलिकति लिउँ र कन्टिन्जेन्सी एप्रोचमा जाउँ कि चाहिँ नि अब कानुन नियम हैन परिपालना पनि गराउनु जरुरी छ, मानिसलाई आदेश पनि जरुरी रहेछ, अर्डर बिना मान्छेले अर्डर पर्खिरहँदो रहेछ। त्यसकारण यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीका केही अंशहरू पनि लियौँ, थ्योरी why भने थ्योरी यक्सको पनि र थ्योरी वाइबाट पनि लियौँ कि ह्युमन रिलेसन, ह्युमन बिहेभियर, माया, दया, स्नेह, प्रेम, सद्भाव यस्ता पनि चाहिँ राख्नुपर्ने जरुरी रहेछ। त्यसकारण यी दुवैको मिश्रण गराएर थ्योरी जेड प्रतिपादित गरौँ भन्ने हिसाबले म्याग्रिगर भन्ने एकजना दार्शनिक व्यक्ति आयो यो संसारमा, खास गरी पश्चिमी संसारमा, र उनले प्रतिपादित गरे थ्योरी जेडले, यसलाई कन्टिन्जेन्सी एप्रोच भनियो र समयमा उसलाई कडाइ पनि गर्ने र समयमा उसलाई चाहिँ नि अनुशासनमा बस्नको लागि चाहिँ निर्देशन पनि गर्ने र समयमा उसलाई माया पनि आवश्यकता अनुसार त्यो गर्दै जाने, त्यो दुईको मिश्रण गरेर थ्योरी जेड आयो। अब यसरी यक्स why जेडको सन्दर्भ भइरहँदाखेरि अब यसलाई कन्टिन्जेन्सी एप्रोच अनुसार अहिलेसम्म पनि कतिपय अर्थमा कुनै सङ्गठन अथवा राज्य अथवा कतिपय मेसिनरीहरू अथवा मेकानिजमहरू यिनले चाहिँ नि कहिलेकाहीँ कडाइ गरेको पनि अवस्था छ र कहिलेकाहीँ चाहिँ नि नरमपनाको अवस्था पनि छ। अब कडाइ र नरमको कुरा आउँदाखेरि सिङ्गापुर तपाईँहरूलाई याद होला। सिङ्गापुरमा यस्तो शासन ली क्वान युले गरे, जसबाट उनको सुशासनको एउटा चाहिँ मार्मिक पक्ष उजागर भयो कि चाहिँ नि मलेसियाका महाथिरले यस्तो कडाइ अथवा यस्तो त्यहाँ चाहिँ सिस्टम बसाले मलेसिया मलेसिया नै भयो। आज हामीले देखिरहेका छौँ हाम्रा तमाम सन्तान मात्रै होइन, विश्वले आकर्षित गराइरहेको छ, मलेसिया यति आकर्षित भइरहेको छ। सिङ्गापुरको कुरै नगरौँ, सिङ्गापुर ली क्वान you जसका सुपुत्रले नै पनि अहिले पनि फेरि चाहिँ त्यो राज्य गरिरहेको अवस्था छ र सिङ्गापुरमा कानुन छ, सिङ्गापुरमा संविधान छ, विधान छ, प्रशासन छ, राज्य संयन्त्र छ, सबै थरी छ। त्यहाँ चाहिँ नि सुशासन छ। अब सुशासन जसलाई हामीले गुड गभर्नेन्स भनिरह्यौँ, हामीले चाहिँ नि पाएको सुशासन चीनमा छ। दर्शकवृन्द, हामीले चर्चा गऱ्यौँ सिङ्गापुर, अथवा हामीले धेरै टाढा नजाउँ स्विडेनतिर पनि हाम्रो नेतृत्वले पनि सिङ्गापुरको सपना देखाएको हो, मलेसियाको सपना पनि देखाएको हो। अब हाम्रो नेपाली परिवेशले देखायो धेरै सपना। सुशासनको पाठ त घोकी घोकी पढाएको पनि हो र जुन अहिले हामीले देख्दैछौँ सुगा र टाईमा। सुगाले भन्छ गोपी कृष्णको, एकैछिनमा बिर्सन्छ, भरे त्यही भनिरहन्छ, मालिकलाई रिझाउने गरी मात्रै ऊ चाहिँ पढ्छ, वास्तवमा व्यवहार छ कि छैन थाहा छैन। सुगा र टाईको सुशासन हामी कहाँ भयो, जसले गर्दाखेरि हाम्रा तमाम पछिल्ला तथ्याङ्कहरूले के बोलिरहेका छन् भन्दाखेरि हामीले जसलाई विश्वास गऱ्यौँ उसले हामीमाथि घात गरिरहेको छ। अब त दर्शकवृन्द एकैछिन जाउँ अब सुशासनको अत्यन्त चाहिँ नि एउटा उदाहरण जो चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि अध्ययन गरेर झन्डै 180देखि 200 राष्ट्रहरूको त्यहाँको प्रशासनिक व्यवस्था, राजनीतिक संयन्त्र, त्यहाँको अदालती सिस्टम, त्यहाँको टोटल सिङ्गो देशको इन्डिकेटर परिवेश सम्पूर्णमा अध्ययन गरेर ट्रान्सपरेन्सी इन्टरनेसनलले अन्तर्राष्ट्रिय संस्थाले रिपोर्ट प्रकाशित गर्छ हरेक वर्ष र पछिल्लो वर्षमा पनि अब सुशासनमा 1 नम्बर राखेको छ स्विडेनलाई, नर्वेलाई। अनि त्यस्तै गरिकन चाहिँ तपाईँको जहाँ स्विजरल्यान्डलाई अथवा चाहिँ नि भनौँ चाहिँ अब जुन डेनमार्कलाई। यहाँहरूले प्रश्न गर्नुहोला डेनमार्क कहाँ छ, कस्तो छ, यहाँहरू विदित तपाईँले गुगल सर्च गर्दा थाहा हुन्छ। तपाईँले एउटा कुरो याद गर्नुहोस्, हामी कहाँ के अवस्था छ त हामी we can know everything about our country, but अब सुशासनको प्रत्येक असाध्यै 1 नम्बर राखिएको संसारकै अब्बल सुशासनको भनिरहेको चाहिँ देश यो चाहिँ नि डेनमार्ककी प्रधानमन्त्री साइकल चढेर अफिस जान्छन्। अचम्म लाग्छ यहाँहरूलाई। डेनमार्ककी प्रधानमन्त्रीको कार्यालयमा माने मिनिस्ट्री अफ PM भन्छ होइन, प्रधानमन्त्री कार्यालयमा आउजाउ गर्दाखेरि उनले साइकल चढ्छिन्। अब हामीले यहाँको कुरा भन्नु परेन। त्यो देश चाहिँ नि वास्तवमा डेनमार्क हो। अब चाहिँ तपाईँले कुरा गर्नुहोला, हाम्रा सन्तति धेरै अमेरिका पनि गएका होलान्। अब गुरुजी अमेरिकाको चर्चा हामीले धेरै सुनेका छौँ, सुशासनमा कस्तो छ भन्ने कुराको प्रसङ्ग आउन सक्छ। सुशासनमा अथवा भनौँ चाहिँ नि सङ्घीयतामा अब्बल देश हो अमेरिका। त्यसो त ऊ आर्थिक विश्वकै राजधानी पनि हो, अब अमेरिकाको चर्चा हामीले किन गर्नु पर्यो? अमेरिकाका सारा चाहिँ नि इन्टरनेसनल एजेन्सीहरू नै त्यहीँ छन्, युएनओ त्यहीँ छ, डब्लुटिओ त्यतै होला अथवा WHO त्यतै होला अथवा यो चाहिँ नि विश्व सारा संस्थाहरू, वर्ल्ड ब्याङ्कहरू त्यहीँ होला अथवा चाहिँ नि आर्थिक राजधानी हो त्यो अमेरिका। अमेरिकाको सङ्घीयताले अमेरिकालाई अमेरिका बनाएको छ। यसलाई एकपल्ट फेरि सुनौँ। सङ्घीयता भनेको दैलोको सरकार भनेको छ लोकतन्त्रले सबैतिर, र सङ्घीयताले नै स्विजरल्यान्डलाई स्विजरल्यान्ड बनाएको हो। सङ्घीयताले अमेरिकालाई अमेरिका नै बनाएको हो र यति ठुलो विशाल भूमि छ अमेरिका कि चाहिँ नि जनसङ्ख्यामा ऊ तेस्रोमा पर्छ। जनसङ्ख्या संसारको थर्ड पपुलेसन, वर्ल्डको थर्ड पपुलेसन भएको कुन हो देश भनेर जीकेमा प्रश्न गरियो भने यहाँहरूले सजिलै उत्तर पाउनुहुन्छ। The third country of population is USA। र त्यहाँ 50-51वटा राज्यहरू छन्, त्यहाँ सुशासन पनि छ। र चाहिँ नि त्यहाँको राष्ट्रपतिले अब ओबामा नाम सुन्नुभएको होला, दुई कार्यकाल राष्ट्रपति कार्यकाल बितायो उसले। र मैले देखेको उसको कार्यकाल सुरु गर्दा नै उसले चाहिँ नि दीपावली प्रत्यक्ष देखेको। दीपावली जो लक्ष्मी पूजा गर्छौँ नि हामी, धनकी प्रतीक भनेर कार्तिक कृष्ण अमावास्यामा दीपावली गरेको उसले, यो चाहिँ नि बत्ती बालेर दीपावली गरेको ओबामाले। मैले सिधा पिक्चर हेरिरहेको थिएँ र त्यो भिडियो। र अर्को कुरा उसले चाहिँ नि अहिले पनि सामान्य फुटपाथमा रहेको चिया दोकान, चिया पसलमा बसेर ऊ चिया पिउँछ, प्लास्टिकका कुर्सीमा बसेर। सजिलै we can see हिम, उसलाई हामीले देख्न सक्छौँ। र पब्लिक ग्यादरिङमा उसले चाहिँ नि सामान्य एउटा चाहिँ नि फुटपाथमा हिँड्ने व्यक्ति सरह भएर ऊ सामान्य रूपमा हिँडेको छ। र चाहिँ नि उसले दुई कार्यकाल बितायो र उसले छोरीलाई पढाउनलाई कुनै उसले प्राइभेट एजेन्सीमा काम गर्छ, सुनेको होटलमा हो र उसले काम गरिरहेको अवस्था छ। अब अमेरिका त्यत्रो ठुलो जनसङ्ख्या भएको देश र अमेरिका जो हामी सबैतिर लालयित भइरहेका छौँ, अमेरिका सङ्घीयताको एकदम चाहिँ ठुलो जननी देश पनि हो। सङ्घीयताले उसलाई अमेरिका बनाएको छ। र त्यहाँको मैले चाहिँ भने यहाँहरूलाई कि चाहिँ नि ओबामाको कुरा। अब एकछिन चीनमा जाउँ न। अब चीनको कुरा गरिरहनु पर्दाखेरि त्यो यति विशाल भूभाग बोकेको देश छ, यति ठुलो चाहिँ नि त्यो देश हो कि चाहिँ नि ऊ पपुलेसनमा एक नम्बर त छँदैछ। अब आइरहेछ इन्डिया अगाडि, पपुलेसन जनसङ्ख्यामा एक नम्बरमा ऊ अब्बल त छँदैछ। त यहाँहरूले याद गर्नुभएको होला, हामीले असार 15 गते धान दिवस मनाइरहँदाखेरि हाम्रा सम्पूर्ण नेतृत्वले अधिकांशले पन्जा लगाएर, बुट लगाएर खेतमा गएको अथवा सहरमा जमिन नपाएर गाउँ गाउँतिर गाडी रिजर्भ गरेर धानको बिउको माला लगाएर त्यहाँ चाहिँ अलिक काठतिर गएर रोपाइँ गरेको देखियो। र यसपालि सरकारले त एकदमै तामझामका साथ चितवनलाई केन्द्रबिन्दु बनायो असार 15 गतेको रोपाइँलाई। र त्यहाँ पनि यसपालि चाहिँ धानको बिउ माला लगाइन्न कि भन्ने हाम्रो सोच थियो, तर त्यो हाम्रो सोच गलत आयो र अधिकांशले बिउलाई माला लगाइदिनु भयो। अब बिउलाई हामीले सक्ने योजना बनाइसकेपछि अब धान दिवस कस्तो होला त्यो हामीले अनुमान सहजै गर्न सक्छौँ। र चाइनाको जो अहिले राष्ट्रपति बसेको छ सी जिनपिङ, ऊ यहाँ आयो। ऊ यहाँ आएर 2-4 घन्टा एयरपोर्टमा अथवा यहाँ चाहिँ आइरहँदाखेरि उसले एउटा कुरा भनेको छ सी जिनपिङले कि चाहिँ नि Nepal is all the leader, you should always follow the good governance भनेको थियो उसले। सुशासनमा अलिकति ध्यान देऊला भनेर यति मात्रै भनेको थियो उसले, धेरै बोलेन, उसले धेरै बोल्दैन। र हामीले जुन दिन धान दिवस मनाइरहेका थियौँ त्यसकै एक दुई दिनको सेरोफेरोमा ऊ चाहिँ नि किसानको खेतबारीमा पुगेको दृश्य देख्यौँ हामीले। र चाहिँ नि उसले यसभन्दा अगाडि त बेन्चा समातेको त्यो चाहिँ नि के अरे मेसिनरीहरू, कृषि कार्यका मेसिनरीहरू समातेको हामीले पटक पटक देख्थ्यौँ र यसरी निर्माण भइरहँदाखेरि बेन्चा समातेको पनि देख्थ्यौँ। यसपालि खेत किसान इत्यादिमा गएर चाहिँ घुमेको र त्यहाँको अवलोकन गरेको सामान्य ड्रेसमा, सामान्य पोसाकमा यसरी देख्यौँ। र अहिले चाइना तपाईँ भन्नुहोला यति अति अति माथि आइरहेको छ कि उसको जिडिपी हेर्नुहोस्, कुल गार्हस्थ्य उत्पादन हाम्रो त तुलना गर्न लायक नै छैन। र विश्व व्यापार सङ्गठन जो चाहिँ नि आफ्नो सामग्री उत्पादन गर्नलाई प्रोत्साहन गर्ने अन्तर्राष्ट्रिय एजेन्सी, जसलाई विश्व व्यापार सङ्गठन WTO भनिएको छ, र WTOमा मेम्बरसिप सदस्यता लिने चाइना र हामी सँगसँगै हौँ। 2-4 महिना अन्तराल होला, त्यसले केही असर नपार्ला। र WTOमा चाइना र हामी एकैचोटि पस्यौँ, त्यो सदस्यता लियौँ। र चाइनाको चाहिँ नि माल वस्तु अहिले चाहिँ नि यति धेरै आएका छन् संसारमा, ऊ अब्बल रूपमा उसको चाहिँ नि के छ भन्दाखेरि यति मास स्केलमा उसले उत्पादन गर्दछ सरसामग्री कि चाहिँ उसको cost price is very low. उसको चाहिँ नि त्यो चाहिँ नि लागत, त्यो सामग्री उत्पादनमा हुने लागत खर्च नै धेरै नै कम छ र उसको ढुवानी खर्च यति थोरै छ। उसका चाहिँ नि यति दक्ष जनशक्ति छन् कि हामीले चाहिँ 6 महिनामा एउटा व्यक्तिले गर्ने काम त्यहाँ 6 दिन पनि लाग्दैन, 6 घन्टैमा त्यति दक्ष र यस्तो चाहिँ नि जनशक्ति त्यहाँ तयार भएको छ। र अमेरिकाबाट उत्पादित भएका दिग्गज दिग्गज इन्जिनियरहरू, पोलिसी मेकरहरू, कुशल व्यवस्थापकहरू जो अमेरिकाले प्रडक्ट गर्यो त्यस्तो व्यक्तिलाई उसले हायर गरिरहेको छ। र उसले विश्वमा एक एक छत्र चाहिँ उसले उत्पादनका वस्तुहरू लगेको छ, पुर्याएको छ र चाहिँ उसको जिडिपी यति माथि छ र उसको चाहिँ नि यो पर क्यापिटा इन्कम अथवा चाहिँ नि उसको चाहिँ नि यो यति यति धेरै छ कि चाहिँ नि अनुमानै गर्न सक्दैनौँ हामीले। र चाहिँ नि त्यहाँ उत्पादित वस्तुहरू त्यत्रो जनसङ्ख्या करिब 141 भनौँ चाहिँ नि करोड बढी जनसङ्ख्या भएको देशलाई आन्तरिक उसले चाहिँ नि कन्ज्युम गराइसकेर पूर्णतया पुरा गरेर उसले चाहिँ नि बाहिर निर्यात गरेको छ। त्यो पनि धेरै नै चाहिँ नि तीव्र रूपमा निर्यात गरेको छ र त्यहाँ चाहिँ यति ठुलो मात्रामा त्यो चाहिँ नि सबैले काम गरिरहेछन् कि चाहिँ नि कोही खाली बस्दैन। म एकपटक चाइना पुगिरहँदाखेरि हरेक व्यक्तिको घरमा पुस्तकालय देखेँ, हरेक व्यक्तिको घरमा लिफ्ट देखेँ मैले र ती चाहिँ नि तिनीहरू आराम पनि गर्छन् र हरेक घरमा बुद्ध सामग्रीका पुस्तकालयहरू पनि छन् र हरेक व्यक्ति पढ्छन्, त्यहाँ काम पनि गर्छन्। सिद्धान्त र व्यवहार यति यति छ। समाज चाहिँ अलि बन्द छ, चाइनाको समाज त्यति खुल्ला छैन, तर त्यहाँको इकोनोमी खुल्ला छ। त्यहाँको इकोनोमी र त्यहाँको सुशासन यति यति मजाक, यति राम्रो छ कि चाहिँ नि त्यहाँको जग बसाल्ने भनेको चाहिँ नि माओ नै हुन्। माओ सेतुङको नाममा हामी फोटाहरू राखेर उनको नाम भजाएर हाम्रो नेतृत्वले कति कसलाई के कस्तो ताण्डव नृत्य गरेको छ हामीलाई थाहा छ, अथवा थाहा नभएको पनि थाहा भइराखेको अवस्था होला। अब चाहिँ नि चाइना पनि खास गरी चाहिँ नि गरिबीमा हामी जस्तै थियो। अब करिब करिब चाहिँ नि 1970सम्म त ऊ गरिबीमै आएको हो र 1970देखि 96 2001सम्म आइरहँदाखेरि उसले गरिबीको मात्रालाई यसरी घटायो। 2020मा पुग्दाखेरि जिरो लेभल मात्रै होइन, गरिबीको स्तर एकदमै चाहिँ नि सकाएर उसले चाहिँ नि अहिले चाहिँ नि एउटा आफ्नो चाहिँ नि आत्मोन्नतितर्फ चाहिँ नि अग्रसर भइरहेको अवस्था छ। र माओ सेतुङको नाम आउँछ पहिले चाइना निर्माणको लागि। चीन निर्माणको क्रममा अब माओ सेतुङको नाम आइरहँदाखेरि पछि आउँछ देङ सियाओपिङ, जसले अलिकति लिबरलाइजेसनको, आर्थिक उदारीकरणको नारा लिए र त्यो चाहिँ नि अहिले त्यसको चाहिँ त्योभन्दा पनि अलिक माथि उठेर सी जिनपिङले गरेको भनेको PPP model नै हो, जो हामी भन्न चाहिँ भेद धेरै भन्छौँ, हाम्रो के अवस्था छ हामीले भन्नै परेन।
पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा अहिले चाहिँ इकोनोमीलाई सञ्चालन गरिरहेछन् र उनको सी जिनपिङको चाहिँ त्यो कुशलता, त्यो कार्यकुशलता र त्यहाँको सम्पूर्ण नेतृत्व यति समाज त्यति खुल्ला नहोला, फेसबुक चलाउन त्यहाँ पाइँदैन होला, कतिपय नेट इन्टरनेट पनि त्यति फ्री नहोला, होइन, त्यो कुरा आफ्नो ठाउँमा छ। तर विकासको गतिमा त्यो यति माथि छ, त्यति सुशासनमा त्यति अब्बल छ कि हामीले अनुकरण गर्न उत्तरतिरबाट हामीले सिकेका छैनौँ। बरु हामीले बजेट आउनु 15 गतेभन्दा 2-4 दिन अगाडि नै उताको गाडीलाई हामीले चाहिँ नि त्यो कस्टम धेरै लाग्छ भनेर 3000 जति हामीले यो तातो पानी र यो चाहिँ रसुवा नाकाबाट हामीले आयात तुरुन्तै रातारात भित्र्याउन चाहिँ हामी सफल भएका छौँ। त दर्शकवृन्द, आज हामीलाई समयले बिदा माग गराएको छ। हामी कार्यक्रम सुशासनका विषयमा हाम्रो थोरै राष्ट्रिय परिवेश थाहै छ र अन्तर्राष्ट्रिय परिवेशमा गएका थियौँ। आजलाई यति नै।